आजको यस भिडियोमा सबैलाई स्वागत छ। यो भिडियोमा हामी क्लास 10 को लेसन 9 वान सर्ट लिएर आएका छौँ, जसमा हामी इन्डिसेस भन्दाखेरि घाताङ्कको हामी पढ्न गइरहेको छौँ। यो लेक्चर 9 भिडियो हो। हामी एससी प्रिपरेसन 2000 सम्बन्धीको 2082 सम्बन्धको हामी क्लास लिएर आएका छौँ, जसमा हामी एससीको कस्तो खालको क्वेसन आउने गर्छ एससीमा सबै पढ्छौँ र यो वान सर्ट भिडियो हो, जसमा हामी फर्मुलाहरू पढ्ने गर्छौँ, नियमहरू पढ्ने गर्छौँ, कस्तो खालको क्वेसनहरू आउने गर्छ एससीमा त्यो पढ्ने गर्छौँ। यसमा पहिला के छ, यो एउटा के छ, यो अब्जेक्ट छ भन्दाखेरि एउटा के वर्गाकार अब्जेक्ट छ, यो स्क्वायर हो, जसको लम्बाइ र चौडाइ इक्वल हुन्छ। स्क्वायर भएका वस्तुको लम्बाइ चौडाइ इक्वल हुन्छ, त्यो एलएल। अब यो अर्को के छ, यो क्युब हो, जसमा लम्बाइ चौडाइ र उचाइ सबै इक्वल भएकालाई हामी क्युब भन्छौँ। वर्गाकार कार्डको अब के छ, वर्गाकार कार्डबोर्डको यो एउटा कार्डबोर्ड हो, वर्गाकार कार्डबोर्ड स्क्वायर कार्डबोर्ड हामी भन्छौँ भन्दाखेरि वर्गाकार कार्डबोर्ड सतहको क्षेत्रफल कति होला। अब यसको क्षेत्र भन्दाखेरि क्षेत्रफल कति होला त एल स्क्वायर, किनभने स्क्वायरको फर्मुला के एल स्क्वायर भन्दाखेरि L into L, L into L भनेको यो एल र यो एल, एल एल मल्टिप्लाई गरेर एल स्क्वायर भयो यसको क्षेत्रफल। अब यस्तै घनाकार कति घनको आयतन कति होला, अब यसको आयतन कति होला त L into B into H. अब L into B into H भनेको तिनटै हो, एलै हो, 3 क्युब भन्दाखेरि एल क्युब भइसक्यो, घनको आयतन एल क्युब यहाँ भइसक्यो यसको फर्मुला। अब यस्तै हामी कुनै सङ्ख्यालाई अब यो घाताङ्क कसलाई भन्छ, केलाई भनिन्छ भन्दाखेरि यसको फर्मुला हो। यो नेपाली मिडियमहरूको लागि र इङ्ग्लिस मिडियमहरू बुझ्दा हुन्छ, दुवैमा एकदमै सिमिलर खालको हुन्छ। हामी नियमबाट त्यस गर्ने मेथड बुझ्यो भने इङ्ग्लिस मिडियम या नेपाली मिडियम दुइटै मध्ये कुनै क्वेसन आयो भने हामी सोल्भ गर्न सकिन्छ। दुइटै क्वेसन त एससीमा दुइटैमा दिएका गरेका हुन्छ, दुइटै मध्ये जुनमा पनि सोल्भ गर्न मिल्छ। तपाईँले त्यो बुझ्यो भने जुन पनि क्वेसन आयो भने सोल्भ गर्न मिल्छ। त पहिला के बुझ्छौँ हामी घाताङ्क भनेको त कुनै सङ्ख्यालाई त्यही सङ्ख्याले धेरै पटक गुणन गर्ने प्रक्रियालाई जनाउन घाताङ्क प्रयोग हुन्छ। अब कुनै सङ्ख्या त्यही सङ्ख्यालाई धेरै पटक मल्टिपल टाइम्स अफ त्यसो के भन्छ मल्टिप्लाई हुन्छ नि, त्यसलाई हामी भन्छौँ घाताङ्क। त्यही नम्बर हो, मानव 1 हो त 1ले फेरि हामी मल्टिपल टाइम्स भन्दाखेरि 5 टाइम्स 1ले मल्टिप्लाई गर्छौँ, 1 इन्टु 1 इन्टु 1, यसरी हामी 5 टाइम्समा हामी 1ले मल्टिप्लाई गर्छौँ, त्यसको आउने त्यो रिजल्ट हुन्छ नि त्यसलाई घाताङ्क भन्छौँ। जस्तै एएनमा एल आधार र एएनलाई घाताङ्क भनिन्छ। अब यसमा हामी के छ एएन, अब एएन भन्दा ए भनेको यो बेस आधार हो र एन भनेको यो के छ भन्दा घाताङ्क हो, उपरको माथिको जुन पावर यसलाई घाताङ्क भनिन्छ। अब घाताङ्कको नियमहरू, ल अफ इन्डिसेस। अब यसको हामी नियमहरू पढ्छौँ, घाताङ्कको कुन कुन नियमहरू यसको पढ्छौँ। अब पहिला के छ, एक्स पावर एम इन्टु एक्सको पावर एन। अब यो कन्डिसन भयो, यदि यो मल्टिप्लाई कन्डिसन भयो भने बेस इक्वल भए, यदि मल्टिप्लाईमा बेस इक्वल भयो भने पावर के जोडिन्छ, के एक्स इक्वल टु कति हुन्छ, एक्सको पावर एम प्लस एन, दुइटैको बेस भन्दाखेरि आधार इक्वल भए माथिको पावरहरू सम भइहाल्छ, जोडेर यहाँ भएको छ एम प्लस एन भएको छ। अब यसमा के छ, एउटै आधार भएका घाताङ्कको गुणन गर्दा के भनिएको छ यसमा, एउटै आधार भएको घाताङ्कको गुणन गर्दा आधार उहीँ रहन्छन्, आधार भनेको उहीँ रहन्छन्, एक्स हो र भने घाताङ्कहरू जोडिन्छ, माथिको घाताङ्क जुन पावरहरू जोडिन्छ, यही छ। अर्कोमा के छ, एक्स पावर एम डिभाइड के छ, यहाँ डिभाइडको सिम्बल हो, x power n equal to के हुन्छ, x power m minus n। अब यसमा के बुझ्नु पर्यो, एउटै आधार भएको घाताङ्कहरूको भाग गर्दा के छ भन्दाखेरि एउटै आधार भएको घाताङ्कहरूको भाग गर्दा के हुन्छ, त्यसमा आधार उहीँ रहन्छन् र अंश के छ भन्दाखेरि अंशको घाताङ्कबाट हरको घाताङ्क घटाइन्छ। अब भन्दाखेरि अंशको भन्दाखेरि माथिबाट तलको घाताङ्क जुन हुन्छ नि पावर त्यो घटाइन्छ, माथिबाट तलको अंश र हर भन्छौँ बुझ्छौँ हामी, अंशबाट हामी हरलाई घटाउँछौँ, त्यसलाई माइनस गर्छौँ, त्यही भनेको छ यसमा। अब अर्को के छ गमा, नियम नम्बर 3 र गमा के छ, एक्स पावर 0। अब एक्सको घाताङ्क 0 भन्दाखेरि बेसको माथि घाताङ्क हुन्छ त्यो 0 भए त्यसको भ्यालु के आउँछ 1। अर्को के छ, x not equal to 0, x कहिले पनि 0 हुन सकिँदैन, किनभने पावर कुनै पनि आधारको माथिको जुन पावर दिएको हुन्छ 0 भयो भने त्यो आधारको भ्यालु त्यो कहिले पनि त्यो 0 भन्दा कम आउँदैन, 0 आउँदैन, 1 हुन्छ। अब शून्य बाहेक कुनै पनि सङ्ख्याको घाताङ्क शून्य छ भने त्यसको मान 1 हुन्छ। अब शून्य बाहेक कुनै पनि सङ्ख्याको घाताङ्क शून्य छ भने त्यसको मान 1 हुन्छ। अब शून्य बाहेक मान यो बेस भनेको 0 छ र त्यसको पावर फेरि 1 2 आयो भने त्यसको भ्यालु 0 नै आइहाल्छ, त्यसको भ्यालु के 0 नै आइहाल्छ। यदि बेस भनेको 1 हो र पावर भनेको 0 हो, त्यसको अनुसार भ्यालु 1 हुन्छ। बेस भनेको 2, पावर भनेको फेरि 0, त्यसको पनि भ्यालु के आउँछ मान त्यसको 1 आइहाल्छ। यति बुझ्नु होला। त्यो के जुन आधार भनेको त्यो जिरो हुनु परेन, आधार जिरो हुनु परेन त्यो। अब के छ एक्स इन्टु वाईको पावर एम इक्वल टु के हुन्छ, अब एक्स इन्टु वाईको पावर एम। अब यसमा के बुझ्नु पर्यो, एक्स र वाईमा एमले मल्टिप्लाई भएको छ, अब एमले दुइटैमा भएको छ, त यसलाई हामी केलाई बुझ्छौँ, एक्सको पावर एम इन्टु वाईको पावर एम। यस्तै हामी यहाँ टुक्रा गरेर ब्रेक गरेर लेख्दा यस्तै हुन्छ, एक्स पावर एम र इन्टु वाईको पावर एम। यदि गुणन वा भागको रूपमा रहेका आधारहरूको घाताङ्क एउटै छ भने, यदि गुणन अथवा भागको रूपमा रहेको आधारहरू छ भने त्यसको घाताङ्क एउटै छ भने के छ, एउटै भनेको एम हो, एउटै हो। अब त्यो घाताङ्क सबै आधारमा छुट्याएर लेख्न सकिन्छ। अब त्यो आधार भन्दाखेरि त्यो आधारलाई छुट्याएर त्यसको घाताङ्कहरू लेख्न हामी सकिन्छौँ। अब अर्को नियम नम्बर के छ, 5 नम्बरमा अर्को नियम हो। यसमा के छ भन्दाखेरि अङ्गको x power minus m equal to 1 by 1 by 1 बटे एक्स पावर एम। अब यो कन्डिसन हो भन्दाखेरि एक्सको पावर माइनस एम, यदि एक्सको पावर माइनस एम भयो भने त्यसलाई हामी कस्तै लेख्न सकिन्छ, 1 बटे एक्स पावर एम। अब 1लाई डिभाइड गरेर तल एक्सको के छ 1 को मुनि एक्सको पावर एम यहाँ भइहाल्यो। यहाँ के छ, यदि अंशमा आधारको घाताङ्क नकारात्मक छ भने, नकारात्मक भन्दाखेरि त्यो आधार भन्दाखेरि अंशमा भन्दाखेरि अंशमा जुन के आधारको घाताङ्क के नकारात्मक छ भन्दाखेरि यो अंश हो, र अंश भन्दाखेरि यो अंशमा आधारको मान के छ भन्दाखेरि यो घाताङ्कको मान नेगेटिभमा छ भन्दाखेरि नकारात्मक छ। त्यस स्थितिमा के छ भने हरमा उही आधारमा घाताङ्क धनात्मक हुँदाखेरि सकारात्मक भइहाल्छ, लेख्न सकिन्छ। अब यसलाई हामी त्यो हरमा लेख्दा त्यो बेस भन्दाखेरि आधार त्यही रहन्छ, पावर पनि त्यही रहन्छ, यो आधार र त्यो घाताङ्क त्यही रहन्छ, त्यो मात्र हामी हरमा लेख्न सकिन्छ, त्यो पोजिटिभमा लेख्न सकिन्छ। तर त्यही भन्दाखेरि त्यो के छ भन्दाखेरि अंशमा थियो भने त्यसलाई हामी नेगेटिभमा लेख्न सकिन्छौँ। अब यस्तै x power m equal to 1 बटे एक्स पावर एक्स, यसलाई 1 बटे के छ एक्सको पावर माइनस एम। अब यसलाई हामी यसरी पनि लेख्न सकिन्छ। यसै गरी हरमा आधारको घाताङ्क नकारात्मक छ भने अंशमा त्यही आधारमा घाताङ्क धनात्मक लेख्न सकिन्छ। अब त्यही हो, यसलाई हामी लेख्न सकिन्छ, यस्तै हो। अब जस्तै अब के छ, अब चमा भन्दाखेरि 6 नम्बरमा एक्सको पावर एम र एन। अब यदि पावरको पावर भयो भने अब त्यसलाई के गर्ने त पावर पावर मल्टिप्लाई गर्ने, घाताङ्क घाताङ्क मल्टिप्लाई गरिदिने। अब यही छ एक्स पावर एम एन भइसकेको छ। यदि घाताङ्कको पनि घाताङ्क छ भने, यदि घाताङ्कको पनि घाताङ्क भन्दाखेरि पावरको पनि पावर छ भने के त्यो घाताङ्कलाई गुणन गरिदिने। अब त्यो घाताङ्कहरूलाई गुणन गर्ने जोडी त्यसलाई के मल्टिप्लिकेसन गरिदिने। अब यसमा 7 नम्बरमा के छ भन्दाखेरि 6मा एन भन्दाखेरि यो स्क्वायर रुट भन्दाखेरि n root x power m भए, अब एन एक्स पावर एन भए यसलाई हामी कसरी लेख्न सकिन्छ, एक्स भनेको यो बेस हो, आधार हो, र एम बटे एन हामी लेख्न सकिन्छ। त घाताङ्कको मूल नियम यही हो भन्दाखेरि घाताङ्कको मूल नियम यही हो। यही बुझ्यो भने यो सबै बुझ्न सकिन्छ। यसैको आधारमा सबै हो, एक्स पावर एम बटे एन हो, यही हो। अब एउटा हामी क्वेसनहरू गर्छौँ। यसमा के छ, एउटा आधारभूत विद्यालयको हालको विद्यार्थी सङ्ख्या 500 छ। आधारभूत विद्यालय हो जुन आधारभूत हो जसको विद्यार्थीको सङ्ख्या के हो 500 हो। प्रत्येक वर्ष 20% दर विद्यार्थी सङ्ख्या बढ्दा कति वर्षमा विद्यार्थीको सङ्ख्या 720 पुग्छ पत्ता लगाउनु छ। अब यस्तै दरले बढ्दै गएको छ भन्दाखेरि 20% दरले अब के कति वर्षमा 720 विद्यार्थी पुग्न सकिन्छ त्यो पत्ता लगाउनको लागि पहिले समाधान गर्छौँ। अहिलेको विद्यार्थीको सङ्ख्या के छ 500 हो। वृद्धि दर भन्दाखेरि रेट कति हो, ग्रोथ रेट 20% प्रति वर्ष हो, एभ्री इयर्स। र समय टाइम पत्ता लगाउनु पर्ने हो। तब टी वर्ष के छ, टी वर्षपछि विद्यार्थीको सङ्ख्या पिटी इक्वल टु 720 हो। टी वर्षपछि त यो त फर्मुलामा हामी पढेको थियो, फर्मुला के यो growth and depreciation chapter number 3 मा हामी पढेको थियो। यो जुन पिटी इक्वल टु के छ, PT equal to P into 1 plus आरबाट 100 power T. अब यही फर्मुला अनुसार हामी यसको सोल्युसन गर्छौँ। यो फर्मुला भयो। अब पिटी भनेको यहाँ के अरे पिटी 720 हो, त 720 इक्वल टु पी भनेको प्रेजेन्ट हो, हालको जनसङ्ख्या हो, हालको सङ्ख्या 500 हो त 500 भयो। र 1 प्लस रेट भनेको 20%, 20बाट 100 र पावर टी हामीलाई टी पत्ता लगाउनु पर्ने हो, टाइम भन्दाखेरि वर्ष पत्ता लगाउनु पर्ने हो। अब 720 डिभाइड बाई 500 हामी गर्नुपर्छ यहाँ, किनभने यहाँ मल्टिप्लाईमा छ 500, यहाँ डिभाइडमा छ, यहाँ डिभाइड गर्दा यहाँ गरेको छौँ। र यसमा के छ भन्दाखेरि यो अब हामी के छ भन्दाखेरि एलसिएम लिएर हामी यसमा के सिम्प्लिफिकेसन गरेको छौँ। अब यसमा गर्दा कति हुन्छ 120 बटे 100। अब यसलाई गर्दा 6 बटे 5 भयो र यो गर्दा कति 36 बटे 25 यहाँ भइसक्यो। अब यति त्यति यहाँ भइसक्यो। अब हामी के गर्छौँ यहाँ 6 बटे 5 र यहाँ 6 बटे 5 को स्क्वायर। अब यसको स्क्वायर गर्दा 6 बटे 5 को स्क्वायर गर्दा हामी 36 बटे 25, किनभने यहाँ 6 को स्क्वायर गर्दा 36 हुन्छ र 5 को स्क्वायर गर्दा 25 हुन्छ। त्यही हो, त्यही मेथडले हामी गरेको छौँ। इक्वल टु 6 बटे 5 पावर टी भयो। अब टी इक्वल टु कति 2 वर्ष, किनभने यहाँ बेस बेस भन्दाखेरि बेस बेस इक्वल भयो, आधार आधार इक्वल भयो भने घाताङ्क पनि इक्वल हुन्छ। त्यही मेथड अनुसार हामी गरेको छौँ। टी इक्वल टु 2 वर्ष, आधार एउटै हुँदा घाताङ्क बराबर हुने भएकाले अत 2 वर्षपछि विद्यार्थीको सङ्ख्या बढेर 720 पुग्छ। अब यही हो, 720 पुग्छ 2 वर्षपछि त्यसको विद्यार्थीको सङ्ख्या। अब घाताङ्कको युक्त समीकरण, अब यो समीकरणहरू छ के त एक्सपोनेन्सियल इक्वेसन। घाताङ्कमा चल राशि भएको समीकरणलाई घाताङ्क युक्त समीकरण भनिन्छ। जस्तै 2x equal to 8, अब 2 को पावर x equal to 8 भयो। अब घाताङ्क युक्त समीकरण के छ, युक्त समीकरणको नियमहरू यदि एकमा एक पावर x, अब यदि एक पावर x भन्दाखेरि के त घाताङ्क चल राशि भन्दाखेरि त्यो चल राशि भनेको के हो, जो अल्फाबेटिकलमा आउने गर्छ त्यस्तै हो चल राशि। यदि एक पावर x इक्वल टु के हुन्छ, एक पावर n भए, यदि यसलाई हामी के बुझ्छौँ एक पावर n भए x इक्वल टु n हुन्छ। अब x इक्वल टु n भन्दाखेरि यो घाताङ्क हो, n भनेको घाताङ्क हो। अब यसलाई हामी के x डिनोट गरेको छौँ भन्दाखेरि n हो, x भनेको n हो, के छ x इक्वल टु n हुन्छ। अब a के छ भन्दाखेरि a not equal to 0 र 1, a कहिले पनि 0 र 1 हुन सकिँदैन। अब यस्तो खालमा के छ एक पावर x भयो, अब यस्तो कन्डिसनमा एक को भ्यालु कहिले पनि 0 र 1 हुन सकिँदैन। अब दोस्रोमा के छ, यदि एक power x equal to b power y, अब एक power x equal to b power y भए a equal to b, a equal to कति हुन्छ भन्दाखेरि b equal to b power y बटे x र b इक्वल टु कति हुन्छ x बटे y हुन्छ। यसलाई हामी यसरी भन्न सकिन्छ। यदि यो कन्डिसन भयो भने यो आइहाल्छ यसको भ्यालु। अब त्यस्तै 3 मा यदि एक पावर x इक्वल टु 1 भए, अब ए को पावर कति x भन्दाखेरि ए को घाताङ्क आधार यो ए हो र यसको घाताङ्क x हो इक्वल टु ए भ्यालु भयो भने ए को power x equal to a equal to 0। अब ए को पावर 0 भन्दाखेरि यसको कति हुन्छ, ए को पावर 0 र x इक्वल टु 0। अब यसमा हामी x को भ्यालु के 0 आयो, यसमा x को भ्यालु 0 नै आइहाल्छ। त्यसकारण अब कुनै पनि भन्दाखेरि कुनै पनि आधारको घाताङ्क 0 भयो भने त्यसको 0 बाहेक जुन पनि आधारको घाताङ्क 0 भयो भने त्यसको भ्यालु 1 नै आइहाल्छ। त्यसकारण यहाँ यस्तै छ, एक power x equal to 1। अब हामी घाताङ्क युक्त समीकरण, अब एक्सपोनेन्सियल इक्वेसन हामी पढ्छौँ। यसमा के छ, यो हामी एक्सर्साइजको पहिलो क्वेसनमा यहीँ दिएको छ। एक्सर्साइज गर्दा हामी जुन एक्सर्साइज 9.1 को हामी गर्दा 1 को 1 मा यो क्वेसन दिएको छ, यस्तै खालको हो। दिएको तालिकामा x को मान कति हुँदा दिएको अवस्था मान्य हुन्छ। अब यसमा x को मान कति हुन्छ त हामी मान्छौँ 2 power x equal to 4। अब यसलाई हामी कसरी गरेको छौँ, यहाँ x equal to -1 0 1 2 3 यसरी भएको छ। अर्को यसमा के छ 2x। अब यसलाई हामी 2 power x equal to 1 बाट 2 1 2 4 8 यहाँ भएको छ भने x पावर कति, x को भ्यालु कति आइहाल्यो 2, यहाँ x को भ्यालु 2 आइहाले। अब यसलाई हामी हल गर्नुहोस् र जाँच पनि देखाउनुहोस्। यसलाई पनि सोल्युसन गरेर यसलाई हामी जाँच गर्छौँ, त्यसलाई प्रुफ पनि गर्छौँ कसरी आएको छ त्यो पनि। के छ यो पहिलो नम्बरमा 5 को power x minus 1, x minus 1 equal to 25। अब यसलाई हामी सोल्युसन गर्दा समाधान गर्दा के हुन्छ, हेयर पहिला हामी क्वेसन लेख्छौँ यस्तै। अब यसमा 5 को power x minus 1 equal to, अब हामीले 25लाई हामी 5 इन्टु 5 लेख्न सकिन्छ। यसले 5 इन्टु 5 लेख्दा त्यो 5 इन्टु 5 भनेको थियो घाताङ्कको के नियमअनुसार हामीले 5 स्क्वायर पनि लेख्न सकिन्छ। त्यस कारण यहाँ 5 स्क्वायर भयो, 5 स्क्वायरको भ्यालु पछि गएर 25 नै आइहाल्छ। त्यस कारण यहाँ के 5 भन्दाखेरि यो स्क्वायर भयो। अब यसमा के बुझ्नु पर्यो, यहाँ इक्वलको अगाडि र पछाडि भन्दाखेरि दुईटैतर्फको के बेस भनेको त इक्वल हो, बेस भनेको आधार त मिलिहाल्यो 5 5। अब यदि बेस इक्वल भयो भने त्यसको हामी पढेको थियो पावर पनि घाताङ्क पनि इक्वल हुन्छ, माथिको जुन घाताङ्क त्यो पनि इक्वल हुन्छ। त्यसमा भएको घाताङ्क एक्स माइनस 1 र यसमा भएको घाताङ्क 2 त्यो इक्वल भयो। अब एक्स इक्वल टु यो 2 हो र यो माइनस 1 हो त माइनस 1 इक्वलको यहाँ पछाडि जाँदा के हुन्छ प्लसमा हुन्छ। 2 प्लस 1 गर्दा 3 आयो, एक्सको भ्यालु 3 आयो। अब जाँच गरेर हेर्दा यो कसरी आयो भने अब एक्स भनेको 3 हो त 5 यो क्वेसन हो, 5 को power x minus 1 equal 25। अब 5 हो, अब 5 एक्सको भ्यालु 3 आएको थियो त 3 राख्दा यहाँ 5 को भ्यालु 3 माइनस 1 इक्वल 25 आयो। अब 3 माइनस 1 गर्दा 2 हुन्छ, अब यहाँ 2 भयो। अब 5 को पावर 2 इक्वल 25, अब 5 इन्टु 5 गर्दा 5 को स्क्वायर गर्दा 25 आइहाल्यो। त्यस कारण यहाँ प्रुफ भइसक्यो, हामीले पत्ता लगाएको यसको मान ठिक छ, यहाँ ठिक छ, हामीलाई प्रुफ भइसक्यो छ। यस्तै हामी अर्को 2 नम्बरमा गर्छौँ। 4 इन्टु 4 के छ भन्दाखेरि 4 को पावर एक्स माइनस 2, 4 को power x minus 2 equal to 0.25 यहाँ दिएको छ क्वेसनहरू। यसलाई हामी सोल्भ गर्दा के हुन्छ, यसलाई 4 को power x minus 2 equal to 1/4। अब यसलाई हामी 0.25लाई 1/4 गर्दा फेरि त्यसको भ्यालु 0.25 नै हाल्छ। 1/4 भनेको 0.25 हो। यसरी हामी यो पोइन्टमा हाल्दा दशमलवमा हाल्दा यसरी लेख्न सकिन्छ र यो भन्दाखेरि आन्सर हारमा यसरी आउँछ यो छ। अब हामी के छ भन्दाखेरि यहाँ 4 को पावर एक्स माइनस 2, अब के 4 को power x minus 2 equal to यसलाई हामी 4 को पावर माइनस 1 हामी लेख्न सकिन्छ, किनभने यो त नियम हो नि त, यो नियम हो भन्दाखेरि 1/4 भनेको त माइनसमा हुन्छ त्यो पावर भनेको 4 को भ्यालु जुन त्यो अंशमा हुँदा 4 अंशमा हुँदा त्यो नेगेटिभमा थियो, त्यसको पावर के छ घाताङ्क नेगेटिभमा थियो, त्यसकारण यहाँ तल आएर यहाँ हरमा आएर त्यो पोजिटिभ भएको छ, यहाँ 4 को पावर पोजिटिभ भएको छ, त्यसकारण यहाँ यस्तै हो। यसलाई हामी अंशमा लाँदा यसलाई 1/4लाई 4लाई अंशमा लाँदा हामीले नेगेटिभ हुनु पर्यो, पावर नेगेटिभ हुनु पर्यो घाताङ्क, त्यसकारण यहाँ नेगेटिभ भएको छ, माइनस 1, यसको पावर 1 हो, 4 को पावर 1 हो, त्यसकारण यहाँ माइनस 1 नेगेटिभमा भएको छ। अब यसमा के छ, अब यसमा बुझिहाल्यो तपाईँहरूले के बेस बेस त इक्वल भयो, अब बेस बेस इक्वल भयो भने माथिको घाताङ्क पनि इक्वल हुन्छ, त्यसकारण यहाँ घाताङ्क x minus 2 equal to minus 1 भयो। अब यसलाई हामी यसरी गर्छौँ, एक्स इक्वल टु यहाँ एक्स इक्वल टु यो माइनस 2 हो त यहाँ माइनस 2 यता यता प्लस हुन्छ, इक्वलको पछाडि जाँदा प्लस हुन्छ त 2 भयो, यहाँ माइनस 2 भन्दाखेरि यहाँ प्लस भइहाल्यो त 2, यो माइनस 1 हो त माइनस 1 गर्दा कति हुन्छ 1, एक्सको भ्यालु 1 आइहाल्यो। जाँच गरेर हेर्दा फेरि त्यस्तै हो, 4 को power x minus 2 equal 0.25 हो। यसलाई हामी यो फर्ममा अब यस एक्सको भ्यालु त 1 आएको थियो त यहाँ एक्सको भ्यालु 1 राख्छ त 1 माइनस 2 हो, अब यहाँ 1 माइनस 2 भयो र यसलाई हामी 0.25लाई 1/4मा लेखेको छौँ अंश र हरमा। अब यसलाई गर्दा माइनस 1 भयो, 1 माइनस 2 गर्दा 1 माइनस 2 गर्दा माइनस 1 भयो। अब 4 को पावर माइनस 1 भन्दा यो अंशमा त्यो नेगेटिभ छ भन्दाखेरि अंशलाई हरमा हामी पोजिटिभ लिएर जानुपर्छ, त्यसमा हरमा गर्दा यहाँ पोजिटिभ भयो, 1/4, 1/4 भयो, 4 भनेको 1 को पावर 4 इन्टु 4 को पावर 1 हो, यहाँ बुझ्नु पऱ्यो। त्यो 1 यहाँ तलबाट पोजिटिभ भएछ 1 हो, फेरि यहाँ 1 को पावर लेख्नु पर्दैन, यहाँ 1 लेख्नु पर्दैन, 1 भनेको त्यति हो, इक्वल टु 1/4 यहाँ भइसक्यो। हामीले पत्ता लगाएको एक समान ठिक छ, यसरी प्रुफ भएको छ। यस्तै तपाईँहरूको लागि यो गर्नको लागि हामीले दिएको छ, यो तपाईँहरूले गर्नु होला। एसीमा यस्तै खालको क्वेसनहरू आउनु गर्छ, एकदमै इजी खालको क्वेसन। तपाईँ यस्तो गऱ्यो भने नै एसीमा भन्दाखेरि यो क्वेसन यस्तो खालको 2 र 3 मार्क्स आउने गर्छ, त्यो तपाईँहरू एकदमै इजिली गर्न सकिन्छ, त्यति मार्क उठाउन सकिन्छ। अर्को हामी यो गर्छौँ, यो त्यो अलिकति जटिल खालको छ तर पनि यो सोल्भ गर्न मेथड हामी सिकाउँछौँ, एकदमै सजिलो छ। अब यो चाहिँ क्वेसन 4 भन्दाखेरि यो बेस हो, यो बेस 4 बेस हो र यताको पनि 4 बेस हो, 4 बेस हो र यसको घाताङ्क हो 1 माइनस 1 माइनस एक्स बटे 1 प्लस एक्स इक्वल टु 4 को पावर 1/3। अब यति यहाँ भएको छ, यसमा दुइटै त भनेको 4 4 त बेस हो। अब यति बुझ्यो भने यो सोल्भ गर्न सकिन्छ। अब बेस बेस इक्वल भयो भने हामीले के त पावर पावर भन्दाखेरि घाताङ्क घाताङ्क त इक्वल हुन्छ नि त, त्यस कारण यहाँ बेस बेस इक्वल छ भने 4 4 इक्वल छ भने माथिको घाताङ्क पनि इक्वल भयो, त्यस कारण 1 माइनस एक्स बटे 1 प्लस एक्स इक्वल टु 1/3 यहाँ भयो। अब यसमा हामी क्रस बाई क्रस मल्टिप्लाई गर्छौँ। बाई क्रस भनेको यहाँ 3ले 1 माइनस एक्समा मल्टिप्लाई गर्ने र यो 1ले 1 प्लस एक्समा मल्टिप्लाई गर्ने, यस्तै हामी गरेको छौँ। त्यस्तै हो, 3ले 1 माइनस एक्समा मल्टिप्लाई गरेको छौँ र यहाँ 1ले 1 प्लस एक्समा मल्टिप्लाई गरेको छौँ। यसरी गर्दा भ्यालु कति आउँछ, minus 3 minus 3 x equal to 1 plus x आयो। अब यसमा हामी के गर्छौँ, यो 3 हो, यो के छ प्लस 1 हो, त प्लस 1 इक्वलको अगाडि आउँदा के हुन्छ माइनसमा हुन्छ, त्यस कारण यहाँ 3 माइनस 1 भयो माइनसमा, अब इक्वल टु भयो। अब यो के छ भन्दा यो पछाडि जान्छ, यो माइनस 3 एक्स, अब पछाडि जाँदा प्लस हुन्छ, त्यस कारण यहाँ प्लस भएर 3 एक्स भयो।
यो प्लस भएको छ एक्स प्लस एक्स। अब यो दुइटालाई सम गर्दा 4x हुन्छ र यो यसलाई हामी सब्ट्र्याक्ट गर्दा 2 भयो। अब 2 इक्वल टु 4x भयो यहाँ। अब एक्स इक्वल टु कति हुन्छ भन्दाखेरि 1/2, 1/2 नै हुन्छ भन्दाखेरि एक्स इक्वल 1/2, एक्स इक्वल टु के हुन्छ 1/2, 2/4 गर्दा 1/2 नै आइहाल्छ। त्यस्तै हो, यहाँ सोल्युसन भइहाल्यो। अब हामी तपाईँहरूको लागि यस्तै दिएको छ यहाँ, तपाईँहरूले गर्नुलाई एकदमै इजी खालको क्वेसनहरू छ, एकदम यो यस्तै खालको क्वेसनहरू यसैमा आउने गर्छ, बुझ्नु होला। अब हामी यो त घाताङ्कको नियमहरू थियो, यसभन्दा पहिला हामी पढेको थियो, यो सेमी नियम यस्तै खालको हो, पढिसकेका छौँ। अब यो क्वेसनहरू के छ, क्वेसन नम्बर यो 5 को भन्दाखेरि यो बुकको जुन टेक्स्ट बुक हो, जुन क्लास 10 को म्याथ हो, जसको एक्सर्साइज लेसन 9 को घाताङ्कको एक्सर्साइज 9.1 मा यहाँ क्वेसन नम्बर 5 र 7 मा यहाँ दिएको छ। क्वेसन नम्बर 5 को अङ्गल नम्बर हो र क्वेसन नम्बर 7 को यो कल नम्बर यहाँ दिएको छ, तपाईँहरू सोल्भ गर्नुहोला। अब यसमा पहिला हामी के बुझ्छौँ, यहाँ के छ, पहिला यो हामी 7 को गर्छौँ हामी पहिला। त 7 को गर्दा के हुन्छ, यहाँ 7 को गर्दा 7 मा के छ, यदि x इक्वल टु 3 को पावर 1/3 प्लस 3 इन्टु 3 को पावर माइनस 1/3 भए प्रमाणित गर्नुहोस् 3x 3x x square minus 3x 3 equal to 10। अब यसलाई हामी यसरी इक्वेसनको यो फर्ममा हामीलाई प्रमाणित गर्नुपर्ने हो। त्यसलाई हामी सोल्युसन गर्दा कति हुन्छ, x इक्वल टु के है, यहाँ के छ, यहाँ दिएको छ x इक्वल टु, त यहाँ x इक्वल टु 3 को पावर 1/3 प्लस 3 को पावर 1/1 माइनस 3 यहाँ दिएको छ। अब एक्स क्युब इक्वल टु कति हुन्छ, अब यसलाई हामी एक्स्ट्रा हाफले थपेको छ, यहाँ एक्स क्युब इक्वल टु उभयतर्फ त एक्स क्युबले हुनुहुन्छ नि त, यहाँ यसमा गऱ्यो भने यसमा पनि एक्स क्युबले गर्नु पऱ्यो, त्यो एक्स क्युब गर्दा यहाँ पनि एक्स क्युबले गऱ्यो। अब यसलाई हामी गर्दा कति आयो होला, 3। अब यहाँ 3 को पावर 1/3 इन्टु 3 भयो। यहाँ यो भन्दाखेरि यो दुवै मल्टिप्लाई हुन्छ, हामी पढेको थियो जुन घाताङ्कको रुल्समा हामी नियमसमा लमा हामी पढेको थियो त्यो हो। हामी दुईवटा भन्दाखेरि यसमा भएको आधार दुईवटा आधार छ भन्दाखेरि त्यसको सिमिलर भन्दाखेरि एउटा जुन घाताङ्क छ भन्दाखेरि पछि गएर टुक्रा गर्दा हामीलाई त्यो घाताङ्कहरू त्यो आधारमा प्रयोग गरेर मल्टिप्लाई गर्न सकिन्छ, त्यसको पावर पनि लेख्न सकिन्छ बेग्लै बेग्लै। त्यस्तै हो, 3 को पावर 1/3 र 3 भयो, यसै 3 इन्टु 1 माइनस 1/3, यहाँ माइनस 1/3 पावर 3 भइसक्यो र प्लस प्लस भइसक्यो। अब फेरि यसमा हामी गर्छौँ। अब यसमा गर्दा हामीलाई के हुन्छ भन्दाखेरि यसरी हामी गरेको छौँ 3 इन 3 पोइन्ट। अब यो के छ भन्दाखेरि यो फर्मुलामा हामी लगेको छौँ, यसरी बुझ्नु पर्ला। ए प्लस बी को होल क्युबको फर्मुला के हो, a cube plus 3a square b plus 3ab square plus b cube हो। यस्तै हामी यो फर्मुला हामी लगेका छौँ, त्यही फर्मुला हो, यही फर्मुला अनुसार हामी यहाँ गरेका छौँ, त्यही बुझ्नु होला तपाईँहरूलाई। यस्तै हो। अब ए क्युब भन्दाखेरि अब ए क्युब इक्वल टु 3 भइसक्यो, यो 3ले 3मा डिभाइड भएर जान्छ, त यहाँ 3 बाँकी रहन्छ। 3 को पावर 1 भनेको 3 नै हो, 3 प्लस यहाँ बाँकी रहेको माइनस 1, 3 पावर माइनस 1 र प्लस यसमा बाँकी रहेको, यसमा बाँकी रहेको भन्दाखेरि यो 9, यसमा बाँकी रहेको 3, यसमा बाँकी रहेको 3 प्लस यहाँ के छ 3 पावर 0 र यहाँ एक्स भयो। अब यसमा हामी के गर्नु पर्यो, अब 3 प्लस यो भनेको 1/3 हो, प्लस यसलाई हामी 1 भयो भन्दाखेरि 0, 3 को पावर 0 भन्दाखेरि 3 को घाताङ्क 0 भयो, त्यसको भ्यालु मान कति हुन्छ 1 हुन्छ। जुन पनि सङ्ख्याको जुन पनि 1 0 बाहेक जुन पनि सङ्ख्याको घाताङ्क 0 भयो भने त्यसको मान 1 नै हुन्छ, त्यसको भ्यालु 1 नै हुन्छ। त्यस कारण यहाँ 1 इन्टु 3 इन्टु एक्स गर्दा कति हुन्छ 3x भइहाल्यो। र यो भयो। अब यहाँ एक्स क्युब भइसकेको छ। अब यसलाई यहाँ गरेको छौँ हामीलाई 9 प्लस 1 प्लस 9x, यो 3ले यहाँ मल्टिप्लाई गरेको छौँ, 3x cube भइसक्यो यहाँ। अब यहाँ 3x cube minus 9x equal to 10, अब 10 भएर जान्छ। यो 9 प्लस 1 सम गर्दा 10, यो 9x यता गएर माइनस भएको छ, इक्वलको अगाडि गएर माइनस भएको छ। अब यसलाई हामी यसो कमन लिएर दुवैवटा हामी के कमन लिन सकिन्छ, 3x common लिँदा एक्स स्क्वायर यसमा भएको दुईवटा स्क्वायर त एक्स स्क्वायर माइनस यसमा भएको 3 इक्वल टु 10 यो प्रमाणित भइसक्यो। यो गृह कार्य हो तपाईँहरूको लागि, यो सोल्भ गर्नुहोला। र यतिसम्म यो भिडियो थियो। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो भने यो कमेन्ट गर्नुहोला, यो भिडियोको तल कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला र सब्सक्राइब पनि यो च्यानललाई गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोला। यस्तै खालका हामी प्रत्येक च्याप्टरको हामी जुन क्लास 10 को हरेक च्याप्टर लेसन हरेक लेसनको हामी वान सर्ट भिडियो लिएर आउँदै हाल्छौँ अर्को भिडियोमा। यतिसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। हस्त।